नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने सहरबाट भूपेन्द्र आफ्नो भुन्टीलाई लिनको लागि र भुन्टीसँग माफी माग्नको लागि र फेरि एउटा सुन्दर संसार बसाउनका लागि भूपेन्द्र भने त्यो उद्देश्यका साथ यता भुन्टीलाई आफ्नो ससुरालीतर्फ लिन आएका थिए। तर दर्शक साथीहरू, बिचै बाटोमा यता ओखलेले सबै कुराहरू यता भुन्टीको माइततिर भनिदिएपछि यता भुन्टीका दाई टोकले रिसले चुर भएर अब भने यता भूपेन्द्रलाई हाम्रो घरमा आउने होइन, जसरी आएको छ त्यसलाई आधी बाटोबाट फर्काइदिनु भन्ने उद्देश्यका साथ दर्शक साथीहरू टोकलेले त्यसो भनेका थिए। र अब भने दर्शक साथीहरू, अब भूपेन्द्र आफ्नो ससुरालीतर्फ नगरे अब भने बिचै बाटोबाट भुन्टीलाई अस्पतालमा लिएर जानु परेको छ। दर्शक साथीहरू, कमसेकम टोकलेले पनि बुझ्नुपर्ने थियो र उनले राम्रोसँग कमसेकम ज्वाइँ थिए भूपेन्द्र र कमसेकम उनले राम्रोसँग त व्यवहार गर्नुपर्ने थियो। राम्रो व्यवहार गरेको भए बल्ल उनले बिचबाट बाटोबाट फर्काउने हो कि घर लग्ने हो कि त्यो निर्णय गर्नुपर्ने थियो। र दर्शक साथीहरू, जमाना दिदीहरूले पनि त्यस्तै गर्नुपर्ने थियो। कमसेकम उनी त नारी थिइन् र नारीको पीडा बुझ्नुपर्ने थियो, तर उनी पनि रिसाइरहेकी छिन्। र ओखलीले पनि किन हत्त नपत्त त्यसरी टोकलेको घरमा आएर त्यसरी कुरा लगाइदिएका हुन् त नि। दर्शक साथीहरू, पक्कै पनि यता भूपेन्द्रले पहिला गरे जस्तै व्यवहार गर्ने हो कि भन्ने चिन्ताले यता भुन्टीको परिवारतर्फ यता माइततर्फ सबैजना चिन्ताजनकमा परेका छन् र भूपेन्द्रलाई घरमा आउन दिने होइन भन्ने हेतुको साथ उनीहरू बीच बाटोमा गएका थिए र विभत्स रूपमा यता भुन्टीको पेटमा भाला रोपिएको छ। दर्शक साथीहरू, यो प्रत्यक्ष दृश्यहरू यता भुन्टीले हेरिरहेकी थिइन् र भुन्टी घरमा पनि थिएनन् र बाटोमा थिइन्। र अब भने यता भूपेन्द्रलाई भाला रोप्ने क्रममा यता टोकलेले आफ्नै बहिनीलाई हानेका छन्। दर्शक साथीहरू, कमसेकम उनले अलिकति कुरा त सोच्नुपर्ने थियो र उनले अलिकति त विचार गर्नुपर्ने थियो। कति मैले यस्तो गर्दाखेरि मैले केही पाप त गरेको छैन र मैले यस्तो गर्दाखेरि मेरो बहिनीको घरबार त बिगार्ने होइन, बिग्रिने होइन भनेर कमसेकम टोकलेले त सोच्नु पर्ने थियो नि त साथीहरू। तर भने यता टोकलेले त्यो नसोचिकन रिसको चुरमा आगो भएर अब भने आफ्नै बहिनीलाई हत्या गरेका छन्। र दर्शक साथीहरू, अब भने भुन्टीको झन् स्वास्थ्यमा झन् समस्या आउन सक्छ र पहिला पनि उनको स्वास्थ्यमा समस्या आएको थियो र केही समयसम्म उनी आफ्नो होसमा पनि थिएनन् र आफू को हो के हो भन्ने उनलाई केही पनि थाहा थिएन र त्यस्तो अवस्थामा दाइले स्याहारेका थिए। तर अब भने फेरि अब ती घाउ त बल्झिने होइन। दर्शक साथीहरू, पक्कै पनि भूपेन्द्र र भुन्टीको मिलन हुनका लागि अब भने भुन्टीले धेरै सङ्घर्ष नै गर्नुपर्छ। पहिलादेखि नै भुन्टीले कहिले पनि आफ्नो जीवनमा सुख पाएनन्, दुःखसँग झेल्दै झेल्दै आइन् र अहिले विवाह भएपछि पनि भुन्टीले कहिले सुख भने त्यो आवाज गर्न पाएनन्, सधैँ दुःखको दुःख लेखिएको रहेछ उनको कर्ममा पनि। दर्शक साथीहरू, उनले सोचेकी थिइन् कि विवाह भएपछि त मैले राम्रोसँग घरबार गर्छु भनेर भनेकी थिइन्, तर बिहा गरेपछि पनि बालकुमारीले गर्ने व्यवहार र भूमिकाले गर्ने व्यवहार त्यस्तै थियो र त्यसपछि उनले श्रीमान त हुनुहुन्छ भनेर सोचेकी थिइन् र श्रीमान पनि व्यभिचारी भएर स्त्रीसँग होटेलमा रोमान्स गर्दै थिए र अब भने उनको को नै रह्यो र साथीहरू। दर्शकबिन, अब भने भुन्टी र भूपेन्द्रका हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको छ कि भुन्टी र भूपेन्द्रको मिलन हुनुपर्छ र भुन्टीको र भूपेन्द्रको मिलनमा कुनै पनि आँच आउनुहुन्न भन्ने हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको छ। तर अब भने दर्शक साथीहरू, भुन्टीलाई त्यस्तो गरिएको छ र भुन्टीको स्वास्थ्य अवस्था झन्भन्दा झन् गम्भीर रूपमा परिरहेको छ। दर्शक साथीहरू, अब भने पक्कै पनि टोकलेले र भूपेन्द्रले छिटो ढिला नगरिकन अब भने भुन्टीलाई अस्पताल लिएर जानुपर्छ र भुन्टीको स्वास्थ्यमा केही पनि समस्या आउन दिनुहुन्न। दर्शक साथीहरू, जे नहुनु पर्ने थियो त्यो भइसकेको छ। अब भने हामी सबै दर्शक श्रोताहरूको यो चिन्तन रहेको छ कि अब भने भुन्टीको स्वास्थ्य अवस्था झन्भन्दा झन् नबिग्रोस् र पहिलाभन्दा राम्रो होस् र भूपेन्द्रले पनि अब भने भुन्टीलाई आफूसँगै सहरमा लिएर जानुपर्छ भन्ने हामी सबै दर्शक श्रोताहरूको चाहना छ। दर्शक साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको मिलनमा कुनै पनि समस्या नआओस् भन्दा भन्दै पनि अब भने भुन्टीको समस्यामा झन् स्वास्थ्य समस्या आएको छ। र दर्शक साथीहरू, अब भने तपाईँहरूले टोकलीलाई के भन्न चाहनुहुन्छ र भूपेन्द्रलाई पनि के भन्न चाहनुहुन्छ, मनमा लागेको विचार तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, शुभ दिन।